राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्, यो ध्रुव सत्य जस्तै हो भन्दा अतिउक्ति हुँदैन। नेपाली राजनीतिमा प्रमुख दलहरू एकैछिनमा मिल्ने र केही समयमै एकअर्काको कटु आलोचक बन्ने प्रवृत्ति नौलो होइन। अनुकूलतामा मिल्ने र प्रतिकूलतामा नमिल्ने तिनै प्रमुख दलका शीर्ष नेताहरू अहिले एकाएक मिलन बिन्दुमा पुगेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीसहित तीन राजनीतिक दलका शीर्ष नेताहरूका बीच विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चैन खलल पुर्याउनेहरूप्रति सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दलहरूसहित गणतन्त्र पक्षधर शक्तिहरू एक ठाउँमा उभिनुपर्ने समान मत देखिएको छ।
हाल सत्तामा सहकार्य गरिरहेका ओली देउवा र विपक्षीको मोर्चा सम्हालिरहेका प्रचण्ड मिलनको बिन्दुमा पुगेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियताले व्यवस्था नै उल्टिने जोखिम बढेपछि उनीहरू मिलन बिन्दुमा पुगेका हुन्। पूर्व राजाको आह्वान राजावादीको आन्दोलन बहाना बनेपछि दलहरूको मिलन सहज बनेको छ। कतिपयले दलहरू बीचको यो मिलनलाई व्यवस्था जोगाउन राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि भएको दावी गर्ने गरेका छन्। तर यो मिलन व्यवस्था जोगाउन हो वा फेरि राजनीतिक सत्ता स्वार्थको रोटी सेक्न हो, स्पष्ट भइसकेको छैन। तथापि पछिल्लो केही समययता सुधारिएको सम्बन्धबारे सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले व्यवस्थाको बचाउ प्रमुख उद्देश्य रहेको दावी गरेको छ। दलहरूबीच देशमा आवश्यकता परेको अवस्थामा एकमत हुनुपर्ने भन्दै त्यही सकारात्मक पाटोलाई निरन्तरता दिएको एमालेको दावी छ। एमाले तीन दलका शीर्ष नेताहरूको मिलनलाई व्यवस्था र संविधानको बचाउको रूपमा परिभाषित गरेको छ।
अब मुख्य दलहरूको बिचमा छलफल हुने कुरा स्वाभाविक हो। यसलाई हामी निरन्तर पनि गर्छौँ र हामी सबैलाई के थाहा छ भने गणतन्त्र आन्दोलनबाट स्थापित भएको यो हाम्रो अहिलेको व्यवस्था हो।
हजुर।
यहाँ जति बेला गणतन्त्र घोषणा गर्न खोज्दै थियो त्यति बेला यो एउटा शक्ति त गणतन्त्रका विरुद्धमा थिएनै। त्यस कारणले ती शक्तिहरू चाहिँ पानीलाई धमिलो बनाउँदै फेरि पनि यो व्यवस्थाका विरुद्धमा चाहिँ गतिविधि गर्ने, ढुङ्गा हान्ने त्यो गतिविधि त गर्न चाहन्छ। त्यस कारण हो त्यसको बारेमा हामी चाहिँ निरन्तर केन्द्र सचेत हुनुपर्छ।
हजुर।
दलहरू एक ठाउँमा एकता विषयहरूमा चाहिँ हाम्रा अभिव्यक्तिहरू, हाम्रा व्यवहारहरू, हाम्रा कार्यक्रमहरू कम्तीमा पनि त्यस्ता गलत प्रवृत्तिको विषयमा चाहिँ केन्द्रित हुनुपर्छ भनेर छलफल गर्ने कुरालाई मैले यसलाई अस्वाभाविक ढङ्गबाट लिनु हुँदैन भन्ने लाग्छ।
त्यस्तै सरकारको प्रमुख घटक नेपाली कंग्रेसले पनि वर्तमान राजनीतिक अवस्थालाई मध्यनजर गर्दा राष्ट्रिय सहमतिको सरकार अहिलेको प्रमुख आवश्यकता भएको दावी गरेको छ। संविधान कार्यान्वयनमा आएको झन्डै एक दशक पुग्नै लाग्दा देशलाई सकारात्मक गति दिई विद्यमान समस्या अन्त्य गर्न तीन दलले सहकार्यको हात अघि बढाउनु पर्ने कंग्रेसको मत छ। माओवादी सरकारमा सम्मिलित भए व्यवस्था बचाउ र जनताको अवस्था परिवर्तनमा सहजता हुने भएकाले कंग्रेस एमाले सहकार्यका लागि तयार रहेको सत्तारूढ दलका नेताहरूको भनाइ छ।
राष्ट्रिय सहमति सरकार बन्न सक्यो भने अझ राम्रो। हामी त पहिले पनि भनिरहेको छौँ त होइन, एकचोटि यो मुलुकको यो सबै समस्या समाधान गर्नको लागि, संविधान संशोधन गर्नको लागि होइन, राष्ट्रिय सहमति सरकार चाहिँ को लागि पनि चाहिँ तपाईँ चाहिँ नेपाली कङ्ग्रेस र एमाले अथवा अहिलेको सरकार चाहिँ यो सबै तयारै छ नि होइन। त्यस कारण उहाँहरू तयार हुनुभयो भने यो पनि असम्भव चाहिँ कुरो चाहिँ भएन, तर यसको लागि उहाँहरू तयार हुनु पर्यो। हामी चाहिँ यसको लागि त अहिलेको सरकार र खास गरी चाहिँ यो मुलुकको चाहिँ ठुलो दल नेपाली कङ्ग्रेस र एमाले यसमा त तयारै छ नि।
सरकारबाट हात धोएपछि कटु आलोचक बनेका प्रचण्ड अहिले ओली देउवाप्रति आंशिक रूपमा नरम प्रस्तुत भइरहेका छन्। तर मिलनबारे प्रमुख प्रतिपक्षी दल माओवादीले भने संक्रमणकालीन न्याय टुङ्ग्याउन र गणतन्त्र जोगाउन लचकता देखाएको दावी गरेको छ। कंग्रेस एमाले राष्ट्रिय सहमति खोज्दा माओवादीले एमालेसँगको सहकार्यमा इच्छा व्यक्त गरेको छैन। तर देउवा नयाँ सरकारका लागि तयार भए सहयोग गर्ने स्पष्ट संकेत माओवादीले देखाएको छ।
राजावादीको प्रश्न त अब गणतन्त्रको विषय पर्यो, गणतन्त्रको विषय त अब चाहिँ गणतन्त्र रक्षा गर्नु पर्यो, संविधान रक्षा गर्नु पर्यो भन्ने कुरा त त्यो त सिद्ध विषय भइहाल्यो।
हजुर।
अब सरकारले के गर्छ सरकारको कुरा पर्यो।
हजुर।
हामीले त निरन्तर रूपले सार्वजनिक रूपले भन्दै आइरहेको विषय भएको हुनाले चाहिँ गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने कुरो त सुनिश्चित तथ्य भइहाल्यो। अब अरू त अब हामीलाई चाहिँ धेरै थाहा हुने विषय परेन।
सत्ता र प्रतिपक्षी दलका नेताहरू बिस्तारै एकअर्कापछि नरम हुँदा राजनीतिक विश्लेषक भने यो कुर्सीको दौड मात्रै भएको टिप्पणी गर्छन्। व्यवस्था जोगाउने उद्देश्यसँगै सत्ता पाउने वा आयु लम्ब्याउने मोहमा दलहरू मिलेको जस्तो गरेको उनीहरूको तर्क छ। तीन दलको मिलन देशमा बढिरहेको भ्रष्टाचार, अनियमितता, बेरोजगारी र जनवितृष्णा न्यूनीकरणका लागि नरहेको उनीहरूको तर्क छ।
लोकतन्त्रको नाममा उहाँहरूले खासै केही गुड गभर्नेन्सका पाटाहरूमा धेरै काम गर्न बाँकी छ, करप्सन बढिरहेछ, राष्ट्रिय विकासका ठोस नीति र आधारहरू तय भएका छैनन्, अहिले नागरिकहरू देशमा बस्नलाई चाहिँ के अरे खोजिरहेका छैनन्, यसको निर्कियल चाहिँ के अरे हुन सकेका छैन होइन।
हजुर। हजुर। हजुर।
अब यो बिचमा त्यही पनि यत्रो मेहनतले ल्याएको लोकतन्त्र अब राजावादीहरूले लैजान्छन् कि भन्ने चाहिँ उहाँहरूलाई लागिरहेछ। सत्ता गुम्ने, लोकतन्त्रका नाममा सत्ताबाट बाहिर भइन्छ कि भन्ने हो।
हजुर।
यो व्यवस्था रहे त आलो पालो आइरहन्छ नि, भोलि प्रचण्डजीको आउँछ, शेरबहादुरजीको आउँछ, अहिले ओलीजीको छ होइन।
हजुर।
यो आन्दोलन बढ्दै गयो भने राष्ट्रिय सहमतिको सरकार हुन्छ। खेल सिद्धान्त के हो भने प्रतिपक्षीहरू जसरी बलियो हुँदै जान्छन्, सत्ता पक्षहरू फेरि त्यसै गरी सङ्गठित हुन्छन्।
हाल प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र जनतामाझ विभिन्न कार्यक्रम लिएर मोफसल केन्द्रित छ। तर जनतातिर फर्किएको उद्घोष गरे पनि प्रचण्डले ओली सरकार ढालेर बदला लिन अनेक कार्ड प्रयोग गरिरहेका छन्। यस्तोमा आफ्नो सत्ता यात्रा सङ्कटमा परेको विश्लेषण गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमतिको सरकारमा जोड दिइरहेका छन्। तर ओली सरकार ढालेर देउवालाई प्रधानमन्त्री बनाउन लागि परेको माओवादीले त्यसप्रति लचकता देखाएको छैन। तर आफ्नै नेतृत्वको सशस्त्र सङ्घर्षपछि प्राप्त भएका उपलब्धिहरू गुम्ने डरमा माओवादीले केही लचकता भने देखाइरहेको छ, जसले राष्ट्रिय सहमतिको सरकार निर्माणमा थप बल पुर्याइरहेको छ।